कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई काम नगरे सिंहदरबारबाट खुल्लमटार पुर्याइदिने भन्दै गगन थापाको चेतावनी। लेखेर राख्नुहोला, अब कम्युनिस्ट प्रणाली भन्ने रहँदैन, बाबुराम भट्टराईको भनाई। बालकृष्ण खाँडलाई सेटिङमा छाडिएको अध्यक्ष केपी शर्मा ओलीको खुलासा। सरकार ढाल्ने सपना मात्रै हो, गठबन्धन हल्लाएर हल्लिने स्थितिमा छैन, प्रधानमन्त्री दाहालको भनाई। बिउतियो पल शाह विरुद्धको बलात्कार मुद्दा सर्वोच्च अदालतले दोहोऱ्याएर हेर्ने। अमेरिकाबाट ल्याइएको 55 किलो गाँजा विमानस्थलबाट बरामद। मिसन 84मा दलहरूको आँखा लाग्यो, चाँडै मिसन 80 सार्वजनिक गर्नेछौँ, सभापति लामिछानेको भनाई। कोशी प्रदेशमा पहिचान पक्षधर 35 जना भन्दा बढी पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई काम नगरे सिंहदरबारबाट खुलमटार पुर्याइदिन्छु भन्न सक्नुपर्ने बताएका छन्। पाल्पामा कांग्रेसको जिल्ला सम्मेलनलाई उद्घाटन गर्दै महामन्त्री थापाले पूर्ववत सहमति अनुसार प्रधानमन्त्री प्रचण्डको कार्यकाल 2 वर्ष रहेको र त्यो मध्ये 1 वर्ष बितिसकेको स्मरण गराउँदै 1 वर्षको अवधिमा बाचा अनुसारको काम नभएको बताएका हुन्। त्यसकारण कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई सिंहदरबारबाट खुल्लमटार पुर्याउँछौ भन्न सक्नुपर्ने थापाले बताएका हुन्। यो एक वर्षभित्र धेरै काम हुन सकेन, तपाईसँग मौका छ, अब यो एक वर्षभित्र हिजो गरेका बाचा अनुसार काम गर्नुहोस्। यतिको अनुकूलता र स्थिरता हुँदा गर्नुपर्ने काम तपाईँ गर्नुहुन्छ भने प्रधानमन्त्रीका रूपमा तपाईँलाई राखिराख्छौँ, मद्दत गर्छौँ उनले भने। तर तपाईँले काम गर्न सक्नुहुन्न भने सिंहदरबारबाट खुल्लमटार पुर्याउँछु भनेर कांग्रेसले भन्छ भन्दै उनले बताएका छन्। उनले अहिलेको सरकारमा रहेका कांग्रेसका 9 मन्त्रीले पनि जिम्मेवारी अनुसार काम गर्नुपर्ने बताएका छन्। बाबुराम भट्टराईले लेखेर राख्नुहोला, अब कम्युनिस्ट प्रणाली भन्ने रहँदैन भन्दै यति बेला अभिव्यक्ति दिएका छन्। आफ्नो जीवनको लामै आयु मार्क्सवाद, लेनिनवाद र माओवाद मानेर नेपालमा जनवादी व्यवस्था स्थापना गर्ने ध्येयका साथ सशस्त्र जनयुद्धको नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराईले केही समय प्रचण्ड पथलाई समेत पछ्याए। उनी नेता यति बेला किटानका साथ भन्न थालेका छन्, अब कम्युनिस्ट प्रणाली भन्ने नै रहँदैन। पहिलो संविधान सभा सर्वोच्चले विघटन गरेसँगै नेपालमा प्रतिक्रान्ति सुरु भएको भट्टराईको निष्कर्ष रहेको छ। संविधान सभाबाट नयाँ संविधान बनेपछि 2072 सालमा माओवादी परित्याग गरी वैकल्पिक राजनीतिक शक्ति बनाउने उद्घोषका साथ भट्टराई नयाँ राजनीतिक यात्रामा निस्के। यसपछिको उनको राजनीतिक कदमहरू उतार चढावपूर्ण देखिए। हाल सालै नेकपा माओवादी केन्द्रसँग एकता गरेर नेकपा समाजवादी केन्द्र बनाउने गरी राजनीतिक सहमति भएको भए पनि उनी यसमा सहमत देखिँदैनन्। यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई सेटिङमा छाडिएको आरोप लगाएका छन्। झुलाघाट चिबा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा शनिबार फिदिममा आयोजित वृहद आमसभामा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। ओलीले कांग्रेसका खाँडलाई छाडिएको तर एमालेका नेता पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई थुनामै राख्न आदेश दिएको भन्दै आपत्ति जनाएका छन्। उनले भने कांग्रेसको मान्छे भए छुट्छ, कांग्रेसको त्यही विषयको मन्त्री भए पनि छुट्छ, तर एमालेमा लागेको छ भने एमालेमा लागेको रिसले कोही मान्छे छुट्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री समेत रहेका खाँडलाई पाटन उच्च अदालतले बिहिबार 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर हाल एमाले भएका पूर्व माओवादी नेता रायमाझीले भने थुनामै राखिएको छ। नाबालिग बलात्कार प्रकरणमा उच्च अदालत पोखराबाट सफाई पाएका अभिनेता पल शाह पूर्ण विक्रम शाह विरुद्धको मुद्दा फेरि बिउतिएको छ। उच्च अदालत पोखराले गरेको फैसला त्रुटिपूर्ण देखिएको दावी गरी महान्यायाधीश वक्ताको कार्यालयले दिएको निवेदनमा सर्वोच्च अदालतले सुनवाई गर्दै अभिनेता पल विरुद्धको मुद्दा दोहोऱ्याएर हेर्ने अनुमति दिएको हो। उच्च अदालत पोखराका तत्कालीन कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधारा कुमारी पुडा सैनीको संयुक्त इजलासले 2079 फागुन 4 गते बलात्कार मुद्दामा पल्सालाई सफाई दिएको थियो। उक्त फैसला विरुद्ध महान्यायाधीश वक्ताको कार्यालयले सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याएर हेरी पाऊँ भनी निवेदन दिएको थियो। उक्त निवेदनमा मङ्सिर 22 गते सुनवाई गर्दै न्यायाधीश सुषमालता माथेमा र हरि फुयालको संयुक्त इजलासले उक्त अदालतको फैसला परीक्षण गर्ने अनुमति दिएको हो। अमेरिकाबाट पार्सल गरी ल्याइएको 55 किलो गाँजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको छ। त्यस विषयमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। यस्तै प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले काठमाडौँको बलम्बुबाट 2 जनालाई पक्राउ गरेको हो। 25 किलो चरेस कारोबार गरिरहेका बेला उनीहरू पक्राउ परेका हुन्। धादिङ गल्छी स्थित कोइली खर्कका भीमबहादुर तामाङ र सोही ठाउँका कान्छा तामाङ पक्राउ परेका हुन्। ब्युरोका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले उनीहरूमाथि अनुसन्धान भइरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको गठबन्धनको सरकार पूरा अवधि चल्ने दावी गरेका छन्। राजनीतिमा पार्टीले सुरु गरेको वैचारिक राजनीतिक प्रशिक्षणलाई शनिबार सम्बोधन गर्दै उनले गठबन्धन टुटाउनका लागि सरकारलाई कमजोर बनाउने कसरत भए पनि अबको 4 वर्ष नै गठबन्धनको सरकार जाने दावी गरेका हुन्। उनले भने, यो गठबन्धन बनेदेखि नै तपाईँ हामीलाई थाहा छ, एक थरी मानिसहरू गठबन्धन टुटाउन, सरकारलाई कमजोर बनाउन कसरत भए, तर त्यहाँसम्म आउँदा म के अनुभूति गर्छु भने गठबन्धन अझ सुदृढ भएको छ। कसैले हल्लाएर हल्लिने स्थितिमा गठबन्धन छैन। मलाई विश्वास छ 5 वर्ष यो गठबन्धन जान्छ, 1 वर्ष भयो 4 वर्ष यो गठबन्धन जान्छ भन्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका थिए। एक थरीले प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा मौका छोपेर सरकारलाई ढाल्न सकिन्छ भन्ने सपना देखिरहेको बेला भ्रमण सफल पारेर आफूले त्यो सपना सफल हुन नदिएको पनि उनको जिकिर रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाँडै मिसन 80 सार्वजनिक गर्ने बताएका छन्। शनिबार रासपा काठमाडौँ क्षेत्र नम्बर 9 ले नैकपामा आयोजना गरेको खुल्ला सभामा लामिछानेले रासपाको मिसन 84मा दलहरूको आँखा लागेकाले चाँडै मिसन 80 सार्वजनिक गर्ने बताएका हुन्। उनले मिसन 84लाई जनताले साथ दिए एकैपटक व्यथितिलाई अन्त्य गर्न सक्ने पनि दावी गरे। उनले मिसन 2084मा अन्य दलको दावा हो भने 84सम्म रासपालाई सरकार चलाउन दिएन, 84मा प्रचार नगरी निर्वाचन लड्ने जिकिर गरे। उनले हरेक दिन एउटा एउटा काण्ड आउने गरेकाले विरोध र आन्दोलन गरेर साध्य नहुने पनि बताएका छन्। यस्तै उनले रासपा एक्लै निर्वाचन लड्ने भन्दै अन्य दलहरूले आगामी राष्ट्रिय सभा निर्वाचनमा एक्लै चुनाव लड्ने आँट गर्न नसक्ने पनि जिकिर गरेका हुन्। ठूला भनिएका दलहरूले मदन बीपीको नाम बेच्ने गरेको बताउँदै लामिछानेले आफूसँग सुशासनको एजेन्डा मात्र भएको पनि बताएका थिए। सभापति लामिछानेले नेताहरूले आफन्तलाई भाग बन्डा गरेर देश डुबाएको आरोप लगाउँदै अब ठूला दलका नेता ठूला कुनै नेताले देश बनाउँछ भनेर विश्वास गर्न नसकिने पनि धारणा राखेका छन्। उनले आगामी निर्वाचनमा जनताले चुनेरै पठाएका व्यक्तिलाई उम्मेद्वार बनाउने घोषणा गर्दै आफ्नै एजेन्डा र मुद्दा बोकेर अगाडि बढ्ने पनि स्पष्ट पारेका हुन्। यता भने कोशी प्रदेश नाम खारेजीको माग गर्दै आन्दोलनमा रहेका 35 जना भन्दा बढी व्यक्ति पक्राउ परेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले जनाएको छ। विगत 5 दिनदेखि पक्राउ परेका व्यक्तिलाई बिना शर्त रिहा नगरिँदा शनिबार र आइतबार यातायात बन्दको आह्वान गरेको समितिले जनाएको छ। मङ्सिर 26 गतेबाट उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, झापा लगायतका जिल्लाबाट कोशी प्रदेश नामाकरण खारेजीको माग गर्दै शान्तिपूर्ण आन्दोलनमा उत्रिएका 35 जना भन्दा बढी प्रहरीले पक्राउ गरेको समितिले जनाएको छ। समितिले प्रदेशको नामाकरणको विषयलाई लिएर पछिल्लो 10 महिनादेखि प्रदेशमा असन्तुष्टि जनाउँदै आएको छ। सोही क्रममा समितिले नेकपा एमालेको जुलाघाट चिबा भन्ज्याङ राष्ट्रिय अभियानलाई प्रदेश प्रवेशमा अवरोध गर्ने जनाउँदै आएको थियो। मङ्सिर 26 गते भने कोशी प्रदेशमा प्रवेश गरेको अभियानलाई अवरोध गर्ने क्रममा पूर्व मन्त्री गोपाल किराँती सहित 35 जना भन्दा बढी व्यक्ति पक्राउ परिसकेका छन्।